तपाईँ एउटा रवि लामिछानेको अधिवक्ता भएको हैसियतले के भन्नुहुन्छ? सर्वोच्च अदालतले रवि लामिछानेलाई उहाँकै पक्षमा आदेश दिने सम्भावना छ?
होइन, के छ त्यो एउटा कुरा हो,
उच्च अदालत बुटवल तुलसीपुरको आदेश चाहिँ बेरितको थियो भन्ने ठानेर
बेरितको छ भनेर सर्वोच्च अदालतमा निवेदन दिएको छ। थुनामा राख्दाखेरि के आधारबाट राखेको हो
भनेर सर्वोच्चले उच्च अदालतसँग कैफियत माग्छ, होइन सोध्छ।
सोध्छ, सोध्छ
1 करोड धरोटीको विषय पनि त्यहाँ कुरा उठ्छ।
छ, किन नउठ्नु?
अबको आगामी निर्वाचनमा रवि लामिछानेलाई चाहिँ उम्मेदवार बन्न नसक्ने खालको परिस्थिति सिर्जना हुँदै गएको हो भन्ने पनि कतिपयले विश्लेषण गरिरहेछन्।
अब त्यो विश्लेषणमा अहिले नजाउँ।
दुर्गा प्रसाईलाई प्रहरीले हतकडी त लगाएकै थियो, तर एकजनाले ताने जस्तो, एउटाले ठेले जस्तो, कता कता घिसारे जस्तो देखिन्छ। त्यो के कारणले रहेछ?
होइन, म आजकल हेरिराखेको छु दुर्गा प्रसाईलाई एरेस्ट गर्दाको अवस्था, रवि लामिछानेलाई तपाईँको पक्रदाको अवस्था।
मिडियामा बोल्छन् भनेर हो?
हिजो त्यही गर्थ्यो राज्यले, त्यही चरित्र देखाउँथ्यो।
राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा चलाउन मिल्दैन र
दुर्गा प्रसाईले राज्य विरुद्ध के कसुर गर्यो कुरा छ होइन।
सुपुर्दगी गर्न मिल्दैन भारतले नेपाललाई, दुर्गा प्रसाईलाई?
भारतले नेपालसँग सुपुर्दगी सन्धि चाहियो नम्बर एक, नम्बर दुईटा। दोस्रो कुरा के छ भने यदि त्यस्तो थियो भने रेडकर्नर नोटिस होइन, डिफ्युजन नोटिस जारी गर्न राज्यले
रेडकर्नर नोटिस, डिफ्युजन नोटिस दुर्गा प्रसाईलाई जारी भएको छैन।
त्यो केही जारी गरे त देखिएन। त्यसो भएकाले यो जे हुँदैछ ठिकठाक हुँदै छैन। हेर्नुहोस्, अब आज त्यो के र कसरी भयो भन्ने कुरा नराखिकन सबै यो दुर्गा प्रसाईले गर्यो भनेर दोष लगाएर चाहिँ राज्यले उन्मुक्ति प्राप्त गर्नु भनेको त्यसले ठुलो खतरामा यो देश जाँदैछ।
अहिले दुर्गा प्रसाई भन्दैछन् मेरो ज्यानलाई खतरा छ, मेरो ज्यानको रक्षा चाहियो भन्दै मानव अधिकार कर्मी, अधिवक्ता, सञ्चारकर्मीहरूलाई उनी गुहारिराखेका छन्। सरकार भन्छ त्यो होइन। कसको कुरा पत्याउने?
कुरा यसरी हो, कुरा चाहिँ सिनारीहरू हेर्नुपर्छ। त्यो गोली किन हाने?
त्यस्तो जस्टिफाई त गरेकै छैन नि प्रहरीले, त्यो देखिँदैन, भिडियो त आइसकेको
ऊ सशस्त्र थियो, ऊ सशस्त्र थियो भने उसँग पनि हतियार फेला पर्न पर्छ।
छैन।
त ऊ छैन भने राज्यले गोली हान्ने अधिकार कानुनको कुन दफाले दियो कि?
दुर्गा प्रसाईको कारणले गोली हानेको अरे,
दुर्गा प्रसाईसँग पनि त हतियार त देखिएन त।
गाडीले प्रहरी किचाउन लग्यो अरे नि त, त्यो भिडियो आयो।
त्यो दुर्गा प्रसाईले गाडी किच्न लग्यो भनेर गोली हानिदिने राज्यले गरेको कुरा बेठिक भन्ने व्यक्तिलाई अब टार्गेटमा राज्य राख्छ।
हो,
अनि यो कुन कुन स्थितिमा हामी जाँदैछौँ? यो सरकारले गर्न खोजिया के हो?
उनको चाहिँ मुखबाट ब्लिडिङ भएको थियो त्यस बेला, योभन्दा पहिला पनि हिरासतमा बसेका थिए। दुर्गा प्रसाई एउटा क्यान्सरका बिरामी पनि छन्, अर्को मेरो ज्यानलाई खतरा छ भन्दैछन्। दुर्गा प्रसाईको ज्यान खतरामा छ कि छैन? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा उच्च अदालत बुटवल तुलसीपुरले जुन आफूलाई थुनामा पठाउने आदेश गर्यो त्यो आदेश बेरितको भयो, त्यस कारणले गर्दाखेरि त्यो आदेशलाई उल्टी गराई पाऊँ भनेर यति बेला सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गराएका छन्। त दर्शकवृन्द, अब सर्वोच्च अदालतमा यो दर्ता भएपछि अबको कानुनी प्रोसेस के हुन्छ, सर्वोच्चले अब कानुनी प्रोसेसलाई कसरी अगाडि बढाउँछ र रवि लामिछानेले भनेअनुसार भयो भने अब कति दिनपछि उनी कारागार मुक्त हुन्छन् भने बमोजिम भएन भने के हुन्छ? किनभने अन्य अदालतहरूमा पनि जुन जिल्ला अदालतबाट आएका आदेश छन् त्यसमा पनि सरकारले पुनरावेदन गर्दै हिँडेकै छ। त्यस कारणले गर्दाखेरि यी समग्र विषयमा एउटा हामी कुराकानी गर्नेछौँ आजको हेडलाइन टकमा। अर्को विषय रहेको छ दुर्गा प्रसाई। दुर्गा प्रसाईको विषयमा एक दिन अगाडि 28 गते विज्ञप्ति हामीसँग यहीँ अगाडि छ। नेपाल प्रहरीले के भन्यो भने दुर्गा प्रसाई पक्राउ परे भन्ने समाचार भ्रामक समाचार हो, प्रकाशन प्रसारण नगरिदिनु होला भन्दै सञ्चार माध्यमलाई यो अपिल गर्यो। हेर्नुहोस् है, भोलिपल्ट फेरि नेपाल प्रहरीको अर्को विज्ञप्ति आएर के भन्छ भने नेपाल प्रहरीले यो गएको 81 12 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा संलग्न रही राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा फरार रहेका दुर्गा प्रसाई र उक्त घटनामा संलग्न निजका अङ्गरक्षक दीपक खड्कालाई मिति 2081 आज लेखेको छ अगाडि 12 महिना 29 गते झापा जिल्लाको भद्रपुरबाट नियन्त्रणमा लिई आवश्यक अनुसन्धानको लागि काठमाडौँ ल्याइँदै गरिएको बेहोरा जानकारी गराइछ। फेरि अर्को विज्ञप्ति आउँछ।
एक दिनमा अनि केही घन्टामा फरक यस किसिमको विज्ञप्ति। उता दुर्गा प्रसाई अनि उनका परिवार के भन्छन् भने दुर्गा प्रसाईको ज्यान खतरामा छ, अहिलेको सरकारले जे पनि गर्न सक्छ। र दुर्गा प्रसाईले त भिडियो सन्देशबाट के भने भने म फरार छैन, यदि मलाई मानवाधिकारकर्मी, मेरा अधिवक्ता, सञ्चारकर्मीहरूको रोहबरमा प्रहरीले मलाई नियन्त्रणमा लिन्छ भने म 24 घन्टाभित्र हाजिर हुन तयार छु, म गिरफ्तारी दिन्छु। उनले त्यो भिडियो निकालेको 24 घन्टाभित्र नै यस किसिमका समाचार आउँछन् र यी घटनाक्रमहरू चाहिँ विकसित हुन्छन्। र अहिले पनि दुर्गा प्रसाईका परिवार के भन्दैछन् भने इभन सचिवालयले पनि भन्यो यो सामाजिक सञ्जाल मार्फत कि दुर्गा प्रसाईले भारतीय प्रहरी समक्ष चाहिँ सुरक्षाको, ज्यानको सुरक्षालाई ध्यानमा राखेर आत्मसमर्पण गरे र गुवाहाटीबाट आसामको, भारतको आसाम राज्यको गुवाहाटीबाट त्यहाँनिर झापा जिल्लासम्म चाहिँ उहाँको अर्थात् भारतको प्रहरीले ल्याउनेछन् र त्यहाँ नेपाल प्रहरीले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ नियन्त्रणमा लिनेछन् भनेर उनको परिवार, उनको सचिवालयले बारम्बार यो कुरा बोलिरहेको छ र भिडियो सन्देशमा पनि ज्यानको खतराका कुरा गरिरहेका छन् र अहिले पनि परिवारका सदस्यहरू यसमा सशङ्कित छन्, आखिर यो स्थिति किन आयो? तर फेरि के भनिँदैछ भने अर्कोतर्फ राजावादीहरूले 22 गते 21 गतेसम्म 15 गतेको घटनामा जे जतिलाई अहिले बिना एउटा निष्पक्ष छानबिन न्यायिक आयोगको निष्कर्ष बिना नै सरकारले आफ्नै अनुसारले जसरी चाहिँ दोषी करार गर्दै जसरी पक्राउ गरेको छ, एउटा फरक आस्था र विचार राखेकै आधारमा ती सबैको वारेन्ट फिर्ता, मुद्दा खारेजी र बिना शर्त पक्राउ परेकालाई रिहाई गरेन भने 22 गते हामी हजारौँको सङ्ख्यामा सामूहिक गिरफ्तारी दिनेछौँ भनेर घोषणा राजावादीहरूले गरिसकेका छन्। त अब हुन्छ के? हाम्रो देश के शान्त हुन्छ कि द्वन्द्वमा जान्छ? अहिलेको समग्र यो अवस्थामा ह्युमन राइट्सका कुराहरू आएका छन्, मानव अधिकारका कुराहरू आएका छन्, कतिपय बुद्धिजीवीमाथि प्रश्न उठेको छ। आज पनि कानुन समितिमा आज यो सांसदहरूको मत बाजिएको छ, स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउनै पर्छ भनेर कतिपय सांसदले बोलेका छन्। तर स्वयं गृहमन्त्रीले आज भन्नुभएको छ त्यही समितिको छलफलमा कुनै हालतमा बन्दैन, दोषी को हो भन्ने पहिचान भइसकेको छ, यसमा विवाद गर्ने कुरा छैन भनेर सरकार, प्रधानमन्त्री र गृहमन्त्री एकदमै स्ट्रेट, उहाँहरूको एकदमै स्ट्रिक्टली भन्नुभएको छ, स्ट्रेट भन्नुभएको छ, सिधा रूपमा यो छानबिन हुँदैन। स्थिति यो छ। राष्ट्रिय धुनप्रति अहिलेको सरकारको धारणा के? मञ्चमा टियर ग्यास किन हानेको, राष्ट्रिय धुन बजाउँदा किन हानेको, यसको सत्य तथ्य आउनुपर्छ। पत्रकार त्यसरी जलेर मरेका छन्, को त आगो लगाएर यसले मारेको हो भन्ने कि त ल्याउनु पर्यो, होइन भने समग्रमा आरोप लगाएर त भएन। त्यो सबै कुराहरू निर्दोष ती विद्यार्थीहरूलाई गोली लागेको छ, सबिन महर्जनलाई पछाडिबाट गोली लागेको छ, यसको जस्टिफाई सरकारले कसरी गर्छ? कानुन छन्, गोली चलाउनु पनि एउटा नियम छ, उनको उसले चाहिँ कुनै हात हतियार बोकेका थिए कि थिएनन् लगायतका कुराहरू, विभिन्न कुराहरू चाहिँ आइरहेको छ। एउटा निशस्त्र व्यक्तिलाई गोली हानिएको छ, प्रहरीलाई पानी खुवाएको भनेर गोली लाग्नेले अस्पतालबाट चाहिँ मिडियामा भनिरहेका छन्, त्यस्तालाई गोली हानिएको छ। यत्रो घटनाक्रम भएको छ, दोषी को त? एकतर्फी कुरा सुनेर हुँदैन, एउटा स्वतन्त्र न्यायिक आयोग गठन गर्नै पर्छ भन्ने आवाज अहिले पनि उठिरहेको छ। मानव अधिकारको चरम उल्लङ्घनमा चाहिँ अहिलेको सरकार गयो भन्ने एक थरी आवाज उठिरहेको छ। सरकार भनिरहेको छ भ्रम नफैल्याउनु, अफवाह नफैल्याउनु, हामी मानव अधिकारको पक्षमा छौँ, हामी प्रजातन्त्रको, लोकतन्त्रको, यो फेरि सरकार भनिरहेको छ। तर यो खालको स्थिति छैन। यसको समाधानको बाटो के हो? द्वन्द्वबाट जोगाउने, आक्रोशबाट चाहिँ मिनिमाइज गर्ने यसको बाटो के हो त भन्दा स्वतन्त्र न्यायिक छानबिन आयोग नै हो। तर प्रधानमन्त्री र गृहमन्त्री कुनै हालतमा मानिरहेको अवस्था छैन। त यो विषय पनि हामी दुर्गा प्रसाईलाई जसरी पक्राउ गर्यो र जस्तै दुर्गा प्रसाईलाई चाहिँ पछाडिबाट प्रहरीले ठेलेको र एउटाले तानेको जस्तो देखिन्छ। दुर्गा प्रसाईले त्यहाँ मिडियामा उनकै पाराले केही बोल्न लागेका थिए र त्यो नियन्त्रण गर्नु हो कि अथवा जुन खालको त्यो भिडियो आएको छ त्यो के हो? र त्यस्तै गरिकन अहिले सरकारमा त काङ्ग्रेस एमाले लोकतन्त्रको नाममा लोकतान्त्रिक शासन व्यवस्था प्रणालीमा गणतन्त्रमा ठुला पार्टी मिलेर बसे हेर्नुहोस्, आज त प्रतिपक्ष नै छैन लगभग, त्यो अवस्था हो। प्रचण्डजीले भर्खरै मात्र अन्तर्वार्तामा भन्नुभएको छ कि अब शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ, तर के जनताले मान्छन्? अहिलेको तीनजनाको सिन्डिकेटबाट आक्रोशित छन्, वितृष्णा छ पब्लिकमा। पार्टीभित्रैबाट अर्को विकल्प किन खोज्न सकिरहेका छैनन् यी तीनजना नेताहरूले? पटक पटक आफैहरू मात्र बस्ने कहाँ कुन संविधानमा लेखेको छ? अहिले प्रश्न दलभित्र पनि यो उठिरहेको छ। प्रचण्डजीलाई यो के हामी जन्मसङ्ग्रहमा जान सक्छौँ भनेर पत्रकारले प्रश्न गर्दाखेरि जन्मसङ्ग्रहको कुरा गर्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाह राप्रपाको सदस्य बन्नुपर्छ भनेर त्यो खालको जवाफ दिनुभएको छ। त्यसमा पनि मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। त यो खालको गन्जागोलको स्थिति देख्दाखेरि यसको बेस लाइन भनेको चाहिँ फेरि ह्युमन राइट्सको कुरा हो। हामी मानव हौँ, मानवपछि हामी अरू के के हौँ। त्यस कारणले गर्दा अहिले दुर्गा प्रसाई लगायत तीन कुनै घटनाको विषयमा सरकारले बोलेका सरकार पक्षका दृष्टिकोण र सरकारभन्दा बाहिरका आम पब्लिक लगायतका पक्षका दृष्टिकोण र फेरि अहिलेका शासन सत्तामा बसेका दलका कार्यकर्ताहरूको तिनीहरूका दृष्टिकोण जसरी आइरहेको छ त्यो विषयमा पनि कानुनमा के छ, दुर्गा प्रसाईलाई सुपुर्दगी सन्धिको कुराहरू उठाइएको छ, सुपुर्दगी गरियो भनेको छ, फेरि प्रहरी होइन हामीले यो भद्रपुरबाट पक्राउ गरेको भनिरहेको छ। यो असाध्यै गन्जागोल र विवादै विवादका कुराहरू छ, एक खालको कुरै छैन यहाँनिर। र माथिको गठबन्धनको असर नेपाल बार एसोसिएसनमा देखिएको छ। यज्ञमणि न्यौपानेले गएको बार एसोसिएसनको महाधिवेशनमा महासचिवको उम्मेदवारी उहाँले दिनुभएको थियो। 2300-2400 उहाँले मत ल्याउनु भयो। देशभरका 2300-2400 जति वकिलहरूले उहाँलाई विश्वास गरेर मत दिए, तर पनि उहाँ 1100-1200 मतले पछारिनु भयो, हार्नुभयो। कारण के थियो? डिएलए र पिपिएलए, काङ्ग्रेस र एमालेका भातृ सङ्गठन सुमेच्छुक संस्था चाहिँ काङ्ग्रेस एमाले माथि गठबन्धन गरेर मिलिदिएका थिए। त्यो दलीय इफेक्ट अहिले हरेक ठाउँमा परेको छ र अहिले कङ्ग्रेस एमालेका मूल पार्टीका टाउके नेताहरूले चाहिँ हरेक ठाउँमा आफ्नो पकड यसरी छेक्दै आएका छन्। र प्रधानमन्त्री केपी शर्मा ओलीले त भनिरहनु भएको छ सार्वजनिक कार्यक्रममा 84सम्म हाम्रो गठबन्धन हुन्छ, त्यसपछि पनि हुनसक्छ। भनेपछि कङ्ग्रेस एमाले भोलि हुनसक्छ, माओवादी पनि त्यहाँ जोडिएला। अनि यी तीन पार्टी मिलेर, तीन ठुला पार्टी मिलेर निर्वाचन गराउनुको र निर्वाचनमा भाग लिनुको के अर्थ रह्यो? यो कल्पना त लोकतन्त्रमा हुन सक्दैन। कि हुन सक्छ कि यस्तै हुन्छ लोकतन्त्रमा भन्ने पनि प्रश्न आउला। त दर्शकवृन्द, आज हामीले यी समग्र विषयलाई आजको हामी निकै एकदम गहन छलफल नै गर्ने कोसिस गर्नेछौँ, हामी स्पष्ट पार्ने कोसिस पनि गर्नेछौँ। यी समग्र विषयवस्तुको पेरिफेरीमा रहेर हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ उहाँ रवि लामिछानेका अधिवक्ता पनि हो, उहाँको पक्षबाट बहस गरेका अधिवक्ता पनि हुनुहुन्छ उहाँ, र त्यस्तै गरी अधिवक्ता यज्ञमणि न्यौपाने यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यज्ञमणिजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ यज्ञमणिजी?
ठिक छु।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा रवि लामिछानेले पुनरावेदन दर्ता गराएका छन्। यो कुन कानुन अन्तर्गत हो र यसका कानुनी प्रोसेस के हुन्छन्?
यसलाई पुनरावेदन भन्दा पनि यो चाहिँ हाम्रो फौजदारी संहिताको दफा 73मा चाहिँ
फौजदारी संहिताको दफा 73 बमोजिम
दफा 73 कार्यविधि संहिताको दफा 73मा चाहिँ के छ भने तल्लो अदालतले गरेको आदेश चित्त बुझेन भने बेरितको आदेश बदरका लागि माथिल्लो अदालतमा निवेदन दिन सकिन्छ।
भनेको उच्च अदालत बुटवल तुलसीपुरको आदेश चाहिँ बेरितको थियो भन्ने ठानेर
बेरितको छ भनेर सर्वोच्च अदालतमा निवेदन दिएको छ। त्यो निवेदनमा चाहिँ प्रक्रिया के हुन्छ भन्नुहुन्छ भने पहिले इजलासमा पेश हुन्छ। अब छोटै समयमा एक दुई दिनभित्रै त्यहाँ पहिले कैफियत माग्नुपर्ने अवस्थाको हो कि होइन भन्ने बहस हुन्छ। सामान्यतया अधिकांशमा कैफियत माग्नै हुन्छ। त्यो कैफियत भनेको उच्च अदालतलाई माग हुन्छ, तैँले थुनामा राख्दाखेरि के आधारबाट राखेको हो
ए भनेर सर्वोच्चले उच्च अदालतसँग कैफियत माग्छ, होइन सोध्छ।
सोध्छ। उच्च अदालतका जो न्यायाधीशहरूले, मान्य न्यायाधीशज्यूहरू हुनुहुन्छ, उहाँहरूको आदेश गर्ने न्यायाधीशज्यूहरू सहितले चाहिँ कैफियत पठाउनुहुन्छ। यो
तर त्यस बेलाका दुईजना न्यायाधीशमा मत बाजिएको थियो भनेर सञ्चार माध्यममा आयो समाचार।
त्यो चाहिँ अब त्यो सञ्चार माध्यममा आएको समाचारतर्फ म गइनँ, तर प्रोसेस चाहिँ के हुन्छ भने उहाँहरूले चाहिँ यो आधारबाट हामीले थुनामा राख्नका लागि आदेश गरे हो भनेर दुवैजनाले पठाउनुहुन्छ।
दुवैजना न्यायाधीशले उच्चका
दुवैजना सहितले कैफियत आउँछ। त्यस पछाडि सर्वोच्च अदालतले उच्च अदालतको आदेश रितको कि बेरितको भन्ने सन्दर्भमा बहस पैरवी हुन्छ। त्यस पश्चात एउटा टुङ्गोमा पुग्छ।
भनेको बहस पैरवी चाहिँ त्यो कैफियत आइसकेपछि हुन्छ।
आइसके पश्चात सुरुमा पनि बहस पैरवी हुन्छ कैफियत मगाउने प्रयोजनका लागि। त्यस पश्चात पछि चाहिँ थुनामा राखेको ठिक कि बेठिक, धरौटी माग गरे ठिक कि बेठिक, साधारण तारिकमा राख्नुपर्ने हो कि धरौटी उठ्छ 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 उठ्छ।
ए धरोटीका विषय पनि त्यहाँ उठ्छन् सर्वोच्च अदालतमा रवि लामिछानेको।
भनेपछि 1 करोड धरौटीको विषय पनि त्यहाँ कुरा उठ्छ।
उठ्छ, किन नउठ्नु, धरौटी राखे ठिक कि बेठिक, यी सबै कुराहरू चाहिँ अगाडि
ठिक छ, अघि योगेमणिजी, भनेपछि अब भोलि अदालतमा के हुन्छ त्यो आफ्नो पार्ट भयो, तर हुने भनेको चाहिँ दुई कुरा हुने भयो। कि त उच्च अदालतको यो अहिलेको थुनामा पठाउने आदेश जुन छ उच्च अदालतको, त्यसैलाई कि त सदर गर्ने भयो सर्वोच्चले, कि त यसलाई फेरि उल्टी गर्ने भयो।
हो।
सदर गर्दा के हुन्छ र उल्टी गर्दा के हुन्छ?
अब सदर गर्दाखेरि त हाइकोर्टको सदर थुनामै बस्नु पर्यो, मुद्दाको पूर्वपक्ष।
कन्टिन्यू नै भयो।
तर उल्टी हुँदाखेरि त अब या त जिल्लाको धरौटी ठिक भन्ने हुन्छ, या त त्यो धरौटी पनि धेर थोरको कुरा पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर एउटा समस्या चाहिँ के देखिरहेछ भने अब अहिले त चाहिँ उच्च अदालत एक ठाउँको बुटोलको मात्रै आयो, अरू उच्च अदालतहरूबाट पनि आदेश होलान्, कस्ता आदेश हुन्छन् थाहा छैन, त्यो समयले जनाउने कुरा हो। अब मैले अहिले अनुमान गरेर यस्तो हुन्छ भन्न सक्दिनँ, किनभने अदालतको आदेशमा बोल्ने कुरा भएन। तर ती आदेशहरू पनि कुनै एक पार्टीलाई त चित्त बुझ्दैन, जिल्लाका सदर भयो भने अर्को पार्टीलाई चित्त बुझ्दैन, बदर भयो भने अर्को पार्टीलाई चित्त बुझ्दैन। त्यसो भएकाले ती अरू पनि सर्वोच्चमा आउने, ती आइपुग्दाखेरि अनि अरू अरू जिल्लाका पनि एकै ठाउँ गएर चाहिँ बस्ने अवस्था हुँदाखेरि केही समय लामो पो जान्छ कि भन्ने जस्तो चाहिँ देखिरहेको छ।
ए, समय अलिकति लिन पनि सक्छ यसले।
त्यसको कारण मैले बताएँ नि, आखिर बुटवलको सर्वोच्च आइसकेपछि पोखराको उच्चबाट पनि एउटा आदेश भइसकेपछि कुनै न कुनै एउटा टिम सर्वोच्च आउने, त्यसै गरी चितवनको पनि माथि हुँदै,
भनौँ न, अब रवि लामिछानेलाई थुनामा पठाउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछाने समर्थकलाई चित्त नबुझ्ने अवस्था देखियो। उहाँलाई थुनामा नपठाउँदाखेरि सरकार फेरि चित्त बुझाउँदैन, ऊ लागिहाल्छ फेरि।
त्यही भएर दुवै पक्षमध्ये कुनै एक पक्ष त सर्वोच्च पुग्छ अरू मुद्दामा पनि, अरू ठाउँका पनि।
त्यो त त्यो देखियो सिन हो।
अनि एउटा म्याच्योर्ड हुँदै जाँदाको परिस्थितिमा अर्को आयो भने साथै राख्ने कुरा आउला, त्यतिखेर साथै राख्दाखेरि केही समय जाला कि भन्ने मैले देख्छु।
भनेको रवि लामिछानेलाई अबको निर्वाचनमा, अबको आगामी निर्वाचनमा रवि लामिछानेलाई चाहिँ उम्मेदवार बन्न नसक्ने खालको परिस्थिति सिर्जना हुँदै गएको हो भन्ने पनि कतिपयले विश्लेषण गरिरहेछन्।
अब त्यो विश्लेषणमा अहिले नजाउँ, त्यति समय लाग्दैन यो सर्वोच्च अदालतको रिट निवेदन, के सरी यो 73को निवेदन त्यत्रो धेरै समय त लाग्दैन। अब पहिले सर्वोच्च अदालतले के आदेश गर्छ हेरौँ, त्यस पछाडि थप विषय उहाँको राजनीतिक जीवन कसरी अगाडि बढ्छ, उहाँले उम्मेदवार हुन सक्ने अवस्था बन्छ बन्दैन भन्ने कुरा भोलिका अदालतका आदेशहरू हुन सक्ने सम्भावित फैसलाहरू तिनीहरूमा भर पर्ने कुरा भएकाले अहिले मैले त्यतातर्फ धेरै तपाईँसँग मैले छलफलमा कुरै अगाडि बढाउन चाहिनँ।
ठिक छ योगेमणिजी, त्यो त अब हामीले प्रेडिक्सन गर्न त अलिकति गाह्रै होला अहिलेको समग्र परिस्थिति हेर्दा, फेरि कतिपय अदालतका कुराहरू छुन पनि मिलेनन्। तर पनि तपाईँ एउटा रवि लामिछानेको अधिवक्ता भएको हैसियतले के भन्नुहुन्छ, सर्वोच्च अदालतले रवि लामिछानेलाई उहाँकै पक्षमा आदेश दिने सम्भावना छ?
होइन के छ त्यो एउटा कुरा हो, तर म आज एउटा जिम्मेवारपूर्वक के भन्छु भने मैले अनुमान पनि गरेर या गरेर यो जेसुकै हो भने सञ्चार माध्यममा आएर यस्तो सम्भावना छ या छैन या यस्तो हुनुपर्थ्यो भन्ने सन्दर्भमा पनि मैले नबोलौँ भन्ने आफूलाई यो मात्रै मुद्दामा होइन, तमाम मुद्दाहरूको विषयमा मिडियामा बोल्दाखेरि चाहिँ त्यसको संवेदनशीलता र गहिराईलाई विचार गरौँ भन्ने लागेको छ। त्यसैले तपाईँको यो प्रश्नको उत्तर पनि मैले यति मात्रै दिन सकेँ।
ठिक छ योगेमणिजी, अब आजको कुराकानीमा हामीले यो दुर्गा प्रसाईको पक्राउ अथवा उनले चाहिँ भारतीय प्रहरीमा दिएको गिरफ्तारीका अहिले जुन घटना आएका छन् दुर्गा प्रसाई पक्राउ भएपछि र जुन नेपाल प्रहरीका दुई किसिमका विज्ञप्तिहरू आएका छन् त्यो र नेपाल बार एसोसिएसनमा अहिलेको सत्तारूढ गठबन्धनको त्यहाँको प्रभाव र त्यसले गरेको तपाईँलाई नकारात्मक असरको विषयमा पनि हामी क्रमशः जानेछौँ। अब हामी अलिकति दुर्गा प्रसाईको विषय प्रसङ्ग जोडौँ है।
हुन्छ, अगाडि।
दुर्गा प्रसाईलाई अहिले जसरी नेपाल प्रहरीले भद्रपुरबाट हामीले नियन्त्रणमा चाहिँ अनुसन्धान गर्नको लागि ल्यायौँ राज्य विरुद्ध र सङ्गठित अपराधको कसुरमा 15 गतेको तीन कुनेको घटनालाई लिएर भनेर जुन यो विज्ञप्ति आएको छ, अघिल्लो दिनको विज्ञप्ति पनि मैले भनिसकेँ, यसलाई कसरी हेर्नु भएको छ?
विचार अभिव्यक्तिको स्वतन्त्रता र कुनै दल खोल्ने या कुनै समुदायको सन्दर्भमा फरक मत फरक विचार राख्नु भनेको राज्य विरुद्धको कसुर पनि हुँदैन, सङ्गठित अपराध पनि हुँदैन। हामीले यसरी मान्दै जाने हो भने हामीले ल्याएको लोकतन्त्र, विधिको शासन, गणतन्त्र भन्ने कुराको खिल्ली उठ्छ। हिजो त्यही गर्थ्यो राज्यले, त्यही चरित्र देखाउँथ्यो, फरक विचार बोक्नेहरूलाई अनि आज त्यही फरक विचार बोकेर आज राज्य सत्तामा पुग्नेहरूले फेरि फरक विचार बोक्नेलाई कानुनको गलत डन्डा प्रयोग गर्ने यो कार्य राम्रो छैन। हेर्नुहोस्, यसले
किन दुर्गा प्रसाईलाई यो राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा चलाउन मिल्दैन र?
दुर्गा प्रसाईले राज्य विरुद्ध के कसुर गर्यो? यो संविधानका तीनटा चिज बाहेक अरू असंशोधनीय।
15 गतेको घटनाको कुरा छ यहाँ,
15 गतेको घटना हेर्नुहोस्, हामी सञ्चार माध्यममा देखिरहेका छौँ, राष्ट्रिय धुन बजिराखेको छ कार्यक्रम गर्ने ठाउँमा, एकाएक तपाईँको चाहिँ गोली चल्छ, एकाएक तपाईँको अश्रु ग्यास प्रहार हुन्छ, एकाएक चाहिँ तपाईँको त्यहाँ हताहत गरिन्छ मान्छे। राज्यले त्यस्तो चरित्र देखाउन मिल्ने चिज हो र अब राज्यले त्यो चरित्र देखाउने अनि फेरि राज्यले चाहिँ होइन यो दुर्गा प्रसाईले गर्यो त्यसो त भन्नु हुँदैन होला। म दुर्गा प्रसाईको विचारसँग नजिक नहुन सक्छु, उहाँको अभियानको म पक्षधर नहुन सक्छु, तर मैले गर्ने विश्लेषण त सही हुनु पर्यो नि। विचार अभिव्यक्तिको स्वतन्त्रता हो नि।
होइन? जस्तो 15 गते तपाईँलाई पनि थाहा छ, 15 गते एकजना पत्रकारले जलेर उनको ज्यान गयो, हामी त हत्या भनिरहेका छौँ। सबिन महर्जन 29 वर्षका युवा किर्तिपुरका, उनलाई पछाडिबाट गोली लागेर भर्लक्कै ढलेका छन्। दाजुबहिनीलाई गोली लागेको छ कलेजबाट आउँदै गरेका, र जति गोली लागेका केसेसहरू छन् प्राय निर्दोष मान्छेहरूलाई चाहिँ गोली हानिएको छ, राइफलका गोली त्यहाँ प्रहार भए। त्यस्तै गरी जडीबुटीमा आगजनी भयो, भाटभटेनीमा लुटपाट भयो। त्यो सबैको नायिकै भनेको त दुर्गा प्रसाई हो। त्यो दिनको आन्दोलनका नायिकी नै दुर्गा प्रसाई हुन् भनेर अहिले सरकारले त त्यो भन्दैछ। अनि भनेपछि यो राज्य विरुद्धको मुद्दा लाग्दैन दुर्गा प्रसाईलाई?
धवल शमशेरलाई पनि समात्यो, अर्को पूर्व पत्रकार के हुनुहुन्छ रविन्द्र मिश्रलाई पनि समात्यो, अब अहिले दुर्गा प्रसाईलाई पनि त्यही भनिराखेको छ।
रविन्द्र मिश्र,
तर घटना कहाँबाट घट्यो र कसरी घटाइयो मूलभूत कुरा हुन् होला। अब अदालतमा भोलि जाला, अदालतले बोल्ला यो विषय, तर आजसम्म अदालतमा प्रवेश नगरेको विषय भएकाले म एक दुईवटा कुरा चाहिँ के भन्छु भने विचार अभिव्यक्ति राख्ने अधिकारलाई राज्यले कुनै पनि हालतमा तलमाथि गर्नु हुँदैन। आज मैले सुन्दैछु सांसदहरूले होइन त्यो त पूर्व राजा ज्ञानेन्द्रलाई संसदीय समितिमा बोलाएर चाहिँ छलफल गराउनुपर्छ, उसको कार्य कारण हो पनि भन्ने आवाजहरू उठेका छन्। खैर बोलाउने नबोलाउने एउटा कुरा हो, तर हो चाहिँ के भन्दा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा आवाज के उठिराखेको छ, लोकतन्त्र र गणतन्त्रमा जे किसिमका तिगडमबाजी भए, जे कारणले गर्दा नागरिकहरू सुरक्षित हुन सकेनन्, त्यसो भएकाले नागरिकहरू असुरक्षित भइराखेको अवस्था, देशको विकास उन्नति समृद्धि समाप्तको दिशामा गइराखेको अवस्थामा फरक विचार फरक दृष्टिकोणमा केही शक्तिहरू एक ठाउँ बसिरहेका छन्। त्यो पुरानो शक्तिलाई ल्याउने या नल्याउने भन्ने कुरा उहाँहरूको विचारको कुरा हो। हामी कहाँ त जनमत सङ्ग्रहसम्मका कुरा छन्, तर विचारै राख्दाखेरि यो किसिमको कार्य गर्नु हुँदैन थियो राज्यले, यो गलत चरित्र देखाइरहेछ। अब जहाँसम्म दुर्गा प्रसाईको अर्को कुरा छ, त्यो जुन भारतबाट नेपाल ल्याउने काम र नेपालमा चाहिँ जसरी उहाँलाई त्यो अहिले गरिराखिया छ त्यो पनि खास विधिको शासन बमोजिमको म देख्दिनँ। हेर्नुहोस्,
ए त्यो मिल्दैन त्यसरी सुपुर्दगी गर्न मिल्दैन भारतले नेपाललाई, दुर्गा प्रसाईलाई।
दुईवटा कुरा छ अनि भारतले नेपालसँग सुपुर्दगी सन्धि चाहियो नम्बर एक, नम्बर दुईटा दोस्रो कुरा के छ भने अदालतको वारेन्ट कस्तो चाहियो भन्दा जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट मान्छे ल्याउन सक्ने किसिमको मुद्दा हुनु पर्यो। तेस्रो कुरा
किन जुनसुकै मुद्दामा सुपुर्दगी गर्न मिल्दैन? त्यसका कन्डिसन हुन्छन् र कानुनमा।
त्यसका कन्डिसन छन्। संसारमा एउटा जुरिस्प्रुडेन्स के छ भने सुपुदर्गीको सन्दर्भमा संसारले एउटा धारणा बनाएको छ। यो एउटा डिक्लेरेसन पनि भएको थियो जहाँ सुपुदर्गी चाहिँ गर्दा के के आधारहरू लिने भनेर। त्यसमा नेपालले पनि पक्षबाट चाहिँ सम्झौता गरिसके पश्चात मलाई लाग्छ त्यसपछि 2070 सालमा हामीले सुपुदर्गी सम्बन्धी ऐन पनि बनायौँ। त्यो ऐनले के भन्छ भने विचार अभिव्यक्ति या राजनीतिक आस्थाका आधारमा कसै पनि व्यक्तिलाई सुपुदर्गी गर्न पाइन्न, हामीले माग्न पनि पाउँदैनौँ र हामीले दिन पनि पाउँदैनौँ भन्छ। सुपुदर्गी गर्ने विभिन्न प्रोसेसहरू हुन्छन्, ती प्रक्रियाहरू हुन्छन्। एउटा व्यक्तिलाई भारतबाट नेपाल ल्याएर अनि त्यहाँ समाते जस्तो गरेर यो दुनियाँ कुरा गर्नु भने हेर्नुहोस् त्यो सुपुदर्गी ऐनभन्दा पनि बाहिर छ। यदि त्यस्तो थियो भने रेडकर्नर नोटिस होइन, डिफ्युजन नोटिस जारी गर्न राज्यले
रेडकर्नर नोटिस, डिफ्युजन नोटिस दुर्गा प्रसाईलाई जारी भएको छैन।
त्यो केही जारी गरे त देखिएन। त्यसो भएकाले यो जे हुँदैछ ठिकठाक हुँदै छैन। हेर्नुहोस्,
अनि यो के भन्छ, अर्को पनि हामीले नबुझेको, जस्तो परिवार र सचिवालय के भन्छ भने दुर्गा प्रसाईले आफ्नो ज्यानको रक्षाको लागि, ज्यान तलमाथि हुन्छ भनेर उनले चाहिँ सुरक्षाको लागि गुवाहाटीमा भारतीय प्रहरीलाई चाहिँ आत्मसमर्पण गरे। तर नेपाल प्रहरीको यो विज्ञप्ति हेर्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई भद्रपुरबाट नियन्त्रणमा लिएको भन्ने छ। यहाँ अलिक कुरो मिलेको छैन के योग्यमणिजी?
कुरो बैमानी भएपछि कुरा मिल्दैन। हेर्नुहोस्, पहिलो कुरा त जुन दिन जुन घटना भयो 15 गते, त्यो घटनामा त्यो घरमा आगो लागेको छ, पत्रकारको मृत्यु भएको छ, बाहिर चाहिँ हिँडिराखेको मान्छेलाई गोली लागेको छ। त्यति संवेदनशीलता किन नदेखाएको राज्यले? अनि त्यो विषय छानबिन किन नगरे? हामी राज्यले चाह्यो भने जे विषयमा पनि छानबिन समिति बनाउने। अनि एउटा नागरिकको हत्या भएको छ, घर आगलागी भएको छ, प्रेसमाथि त्यस्तो किसिमको नाङ्गो हस्तक्षेप छ, पत्रकारको ज्यान गएको छ। अब आज त्यो के र कसरी भयो भन्ने कुरा नराखिकन सबै यो दुर्गा प्रसाईले गर्यो भनेर दोष लगाएर चाहिँ राज्यले उन्मुक्ति प्राप्त गर्नु भनेको त्यसले ठुलो खतरामा यो देश जाँदैछ।
होइन, प्रधानमन्त्री र गृहमन्त्री मान्दै मान्दैनन्। 15 गतेको घटनामा छानबिन, न्यायिक छानबिन आयोग बनाउनु भन्दाखेरि हुँदै हुँदैन, दोषीहरू प्रष्ट छन्, किन न्यायिक छानबिन गर्ने भनेर उनीहरू मान्दै मान्दैनन्। आज पनि समितिमा गृहमन्त्रीले मानेनन्।
होइन, तपाईँ प्रधानमन्त्रीको कुरा त गर्नुहुन्छ भने हेर्नुहोस्, नेपालको कूटनैतिक सम्बन्धलाई अहिलेको प्रधानमन्त्री केपी ओलीले ध्वस्त पारिदिनु भयो, जसको परिणामस्वरूप हेर्नुहोस् अब अहिले भारत जस्तो देश पूर्व राजा बोकेर हिँड्ने अवस्थामा पुगेका देख्छौँ। अब फेरि युरोपियन मुलुकहरू के छ भने होइन, यो चाहिँ गणतन्त्र कायम राख्ने किसिमको मानसिकतामा अहिले बसिरहेका छन्। यसले गर्दा नेपाल त अब यस्तो क्रीडास्थल बन्ने भयो, यति दर्दनाक अवस्थामा जाने भयो, अब न पूर्व राजा ल्याएर राख्न सक्ने अवस्था छ, न त अब भारतको मनोवृत्ति परिवर्तन गर्न सक्ने अवस्था छ। कूटनैतिक रूपमा यो अवस्थामा पुगिसके पश्चात अब नेपाल अन्तर्राष्ट्रिय हस्तक्षेपको दलदलमा फस्यो। हेर्नुहोस्, अब राजनीतिक दलहरू दुई भागमा ध्रुवीकरण हुँदै गरेको म देख्दैछु। हेर्नुहोस्, नेपाली नागरिकहरू दुई भागमा ध्रुवीकरण भएको द्वन्द्व सुरु भएको छ।
भनेको द्वन्द्वको अवस्था भयो।
अचम्म त के छ भने राज संस्था गएको मलाई लाग्छ 18-20 वर्ष भयो होला, तर आज 18-20 वर्षको युवा के भन्दैछ, बरु राजा चाहिन्छ भन्न थालिसक्यो। यो अवस्था यी राजनीतिक दलहरूले पुर्याए। वैकल्पिक राजनीतिक शक्तिहरू उदाउँदै थिए, ती वैकल्पिक राजनीतिक शक्तिहरूलाई जतापट्टिबाट पनि निमट्ने काम भयो। अब आज बालेन शाहलाई नै तपाईँको चाहिँ कसरी हुन्छ समाप्त गर्ने दिशामा यो राज्य लागेको छ। अब कुलमान घिसिङ जस्ता व्यक्तिलाई चाहिँ निकालिदिएर अब उसलाई पनि थन्क्याउने अवस्थामा राज्य लागेको छ। यसले त के हो भने अहिलेको सरकारको जस जसले जय जयकार गर्यो त्यो ठिक, बाद बाँकी सबै बेठिक।
भ्रम नफैलाउनुहोस्। अहिले त मिडियालाई पनि त्यही भन्छन्, सरकारको खबरदारी गरेर विरोध गर भने तपाईँहरू भ्रम नफैलाउनुहोस् भन्ने प्रश्न आउँछ, आग्रह आउँछ।
अब मिडियालाई अब उहाँहरूको के छ भने प्रेसमाथि पनि उहाँहरू नियन्त्रण गर्नका लागि त्यो किसिमको कानुन ल्याइराख्नु भएको छ। अब उहाँहरूले के गर्नुभयो, अब देशको मानवाधिकारको रक्षा गर्ने एउटा नेपाल बार एसोसिएसन जहिले पनि प्रतिपक्षमा बस्थ्यो, जसलाई संविधानले चिनेको यो देशको कुनै इन्स्टिट्युसन छ बाहिरको भने सरकारी बाहेकको नेपाल बार एसोसिएसन थियो। नेपाल बार एसोसिएसन र संसारकै बारहरू के हो भने जहिले पनि राज्यको अपोजिसनमा हुन्छन् र राज्य विरुद्ध मानवाधिकारको रक्षक हुन्छन्। अब के गरिदियो सरकारले, काङ्ग्रेस एमाले मिलेर सरकारकै मिलेर चाहिँ नेपाल बार एसोसिएसनभित्र दुईटा चाहिँ पार्टीको चाहिँ एलायन्स गराइदिएर नेपाल बारभित्र भित्र्यायो। अब बार बोल्न सक्ने अवस्थामा छैन हेर्नुहोस्, नत्र हिजोकै त्यो तिनकुनेको घटनामा नेपाल बार एसोसिएसन बोल्नु पर्थ्यो, त्यहाँ जानु पर्थ्यो, मानवाधिकारको चाहिँ यहाँ उल्लङ्घन गम्भीर भएको छ, त्यसैले यो छानबिन हुनुपर्छ भन्न सक्नु पर्थ्यो।
बोलेन त नेपाल बारले।
नेपाल बारले नेपाल बार नबोल्ने अवस्थामा पुर्याइदियो, सरकारको दलदलभित्र नेपाल बार छिराइदिए। इभन त्यहाँबाट एकजना कानुन व्यवसाय चाहिँ हाम्रो स्वागत नेपाल होला, उहाँको विचार ठिक बेठिक म त्यता जान्न, उहाँलाई चाहिँ निर्ममतापूर्वक उहाँ ल फर्ममा काम गरिराखेका बेलामा पक्राउ गर्यो। त्यतिखेर नेपाल बार एसोसिएसन बोल्न सकेन, बरु पछि केही दोष रहन्छ भनेर 3 दिन राखेर नेपाल पुलिसले छोडिदियो, तर बार चुइँ चाइँ काहीँ बोल्न सकेन। यो अवस्थाले गर्दा हेर्नुहोस् अब नागरिकको मानवाधिकार समाप्तको दिशामा जाँदैछ।
प्रेसमा अङ्कुश लाग्दैछ। अब अन्तर्राष्ट्रिय स्तरमा तपाईँको अमेरिकन सहयोगीहरू चाहिँ अब बन्द भइराखेका अवस्थामा छन्। देश आर्थिक रूपमा टाट पल्टिने अवस्थामा गएको छ। अर्थात् अबको 3 वर्षको पिरियड भनेको अत्यन्तै अप्ठ्यारो अवस्थामा यो देश छ। यो संविधानमाथि अब प्रहार हुँदैछ। यो संविधान मलाई लाग्दैन अब बाँच्न दिन्छन् जस्तो मैले देखाएको छैन।
अब यो 72को संविधान बाँच्ने स्थिति छैन। अब यही कन्डिसनमा गयो भने
मलाई कता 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 लाग्छ 84 सालमा नेपालमा चुनाव होला नहोला भन्ने अवस्थामा पुगिसक्यो अब आयो हेर्नुहोस्।
त्यो स्थिति आयो।
किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू ध्रुवीकृत भएर नेपालमाथि, नेपालको जियोपोलिटिक्समाथि जुन किसिमको अहिले प्रहार र प्रयोग भइराखेको छ, यसले अत्यन्तै अप्ठ्यारो अवस्थामा हामी पुगेका छौँ। इतिहासमा विकल्पहरू हुँदै आएका थिए। फेरि एउटा संयोग भन्नुपर्छ, राजाले शासन गर्थे, त्यसपछि राणा आए, त्यसपछि विकल्पमा दलहरू आए, त्यसपछि पञ्चायत आयो विकल्पमा, त्यसपछि अब बहुदल आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, विकल्पहरू आउँदै थिए। तर अब विकल्पहरूको पनि समाप्तको अवस्थातर्फ देश जाँदैछ। अब जति कुरा गरे पनि हेर्नुहोस्, पुरातनवादी शक्तिले यो देश सही अर्को राम्रो बनाउँछ भन्ने पनि होइन। हेर्नुहोस्, राजा आएर कुर्सीमा बस्दा त्यो सेरेमोनियल किङ भएर बस्दाखेरि देशमा समृद्धि हुन्छ भन्ने पनि होइन, र त्यो नबस्दाखेरि देश सकियो भन्ने पनि होइन। यी दुइटै प्रिन्सिपल हेर्नुहोस्, ठिक र बेठिकका कुरा होइन। यो गरेको त भू राजनीतिमा खेलेको एउटा खेल मात्रै हो। त्यसो भएकाले देश अप्ठ्यारोमा छ। अब जन्मिएका बालबालिकाहरू अप्ठ्यारोमा छन्, अहिले भएका युवाहरू अप्ठ्यारोमा छन्, अब बुढापाकाहरूले त जीवन बिताउने हो। त्यसो भएकाले नयाँ पुस्ताको लागि यो देश अब बडा दुःखको अवस्थामा जाँदैछ।
जस्तो नि योगेमरजी, तपाईँले त्यो दृश्य हेर्नुभयो, दुर्गा प्रसाईलाई प्रहरीले हतकडी त लगाएकै थियो, तर एकजनाले ताने जस्तो, एउटाले ठेले जस्तो, कता कता घिसारे जस्तो देखिन्छ। त्यो के कारणले रहेछ?
होइन, म आजकल हेरिराखेको छु दुर्गा प्रसाईलाई एरेस्ट गर्दाको अवस्था, रवि लामिछानेलाई तपाईँको पक्रदाको अवस्था, अरू अरू व्यक्तिहरूलाई पनि स्वागतजीलाई ल फर्मबाट घिसार्दाको अवस्था, मिनिमम एउटा थुनुवालाई थुन्दाखेरि, एउटा व्यक्तिलाई पक्राउ गर्दाखेरि अपनाउनु पर्ने राज्यले जुन चरित्र छ, जुन कानुनमा लेखिएको छ, त्यसका मिनिमम प्रिन्सिपल पनि कहीँ प्रयोग गरेर देख्थिनँ।
मिडियामा बोल्छन् भनेर हो? जस्तो स्वागतजीकै अब ल फर्ममा
यो किन यति साह्रो अराजक रूपमा राज्य प्रस्तुत भइरहेछ, यसको अर्थ पनि मलाई थाहा छैन।
जस्तो प्रहरीहरूले त्यो गर्नै पर्ने हो अथवा प्रहरी पनि कता कता एग्रेसिभ हुँदै हुँदै सरकारले लगिरहेछ,
होइन, प्रहरीलाई यसरी प्रयोग गरिरहेछ अहिले राज्यले। अब दुईटा ठुला दलहरूको प्रयोगमा प्रहरी छ, अनि उनीहरूलाई के बुझाइया छ भने राज्यले सत्ता सञ्चालकले जुन मनोवृत्तिका साथ अगाडि बढ भनेको छ, प्रहरी त्यसरी नै अगाडि बढिरहेछ।
किनभने सुरक्षित भन्ठानिरहेछ। 84 पछि पनि उनीहरूकै सरकार हुने भनिरहेछ नि त प्रधानमन्त्रीले बारम्बार।
एउटा व्यक्ति गिरफ्तारी दिनु पूर्व मेरा वकिल मानवाधिकारवादीका अगाडि बाहेक म माथि हत्या हुँदैछ, त्यसैले म सक्दिनँ, मलाई गिरफ्तारी दिने पनि वातावरण बनाइदिनु भन्छ।
मिलाइदेऊ, दुर्गा प्रसाईले त्यही भने हो।
त्यति भन्दा यो देशको गृह प्रशासनले कुनै पनि व्यक्तिको गिरफ्तारीका लागि कोही मानवाधिकारवादी चाहिँदैन, हामी मानवाधिकारको पूर्ण चाहिँ पालना गरेर व्यक्तिलाई चाहिँ पक्राउ गर्छौँ, कानुनमा पनि अगाडि बढाउँछौँ भन्नेसम्म शब्द बोल्न सक्दैन। हेर्नुहोस्, यो गैर चरित्र छ। इभन नाङ्गो नाच के देखियो हो पाउँछ एउटा कुरा छ। नेपाल बार एसोसिएसनको निर्वाचन हुँदै थियो, हामी भन्दै थियौँ न्यायालय र बारमा राजनीति नगरौँ, व्यावसायिकहरूले चुनाव लडौँ, व्यावसायिकले जितौँ। गृहमन्त्रीज्यू आउनुभयो, फुली लगाएका चाहिँ सेना र प्रहरी साथमा राखेर मतदान गर्नुभयो।
गृहमन्त्रीले पनि भोट त हाल्नु बार एसोसिएसनको चुनावमा।
झापा ऊ चाहिँ कोशीबाट अब मत तलमाथि हुन सक्छ, तपाईँ आउनु पर्यो भनेर मुख्यमन्त्रीलाई ल्याएर काठमाडौँमा चाहिँ मतदान गराइयो, विभिन्न संसदहरूलाई लगेर मतदान गराइयो। हरेक पार्टीका ती काङ्ग्रेस एमालेका विङ्सहरूलाई चाहिँ गाउँ गाउँबाट वकिलको लाइसेन्स लिएका मत हाल्न पाउनेलाई चाहिँ तानेर ल्याएर इतिहासमै नभएको 80% प्लस मत खसाल्न लगाइयो र भनियो नेपाल बार एसोसिएसनमा क्लिन स्विप। तर मलाई लाग्छ आज मतदान गर्ने जो व्यावसायिक कानुन व्यवसायहरूको मात्रै मत भएको भए हामी व्यावसायिकहरू, हामी राजनीति गर्नु हुँदैन बारमा भन्नेहरूको जित हुन्थ्यो होला।
भनेको कङ्ग्रेस र एमाले सेपरेटली सिङ्गल सिङ्गल उठेको भए तपाईँहरूले जित्नुहुन्थ्यो नेपाल बार एसोसिएसनमा।
परिणाम हेर्नुहोस् न, मैले 1254 मत पाएको भए चुनाव जित्थेँ होला। तर यसो भन्दै गर्दा होइन फलानु पनि कुनै दलमा छ नि भन्ने प्रश्न आउँछ क्या। दलमा हुनु एउटा कुरा हो, तर दलले नै बारमा टिकट दिनु हुँदैन। दलीय व्यवस्थाको विरोध गरे होइन, म पनि कुनै राजनीतिक दलको सदस्य हुन पाएँ, अर्को पनि पाएँ, तर बालुवाटारमा बसेर उम्मेदवार तय गर्ने, बालुवाटारमा बसेर मत माग्ने, बालुवाटारले खटाएर देशभरिका चाहिँ विङ्सहरू चाहिँ प्रयोग भएर चाहिँ चुनावमा भोट हाल्ने र बारभित्र चाहिँ प्रवेश गर्ने, अनि गर्ने के, राज्यले गोली हान्दाखेरि होइन त्यो आफै मर्या हो, त्यो आफैले गोली लाग्या हो, उनीहरूकै समूहले गर्या हो भनिदिने किसिमको बार बनाउने जुन योजनामा छ नि, त्यसो भएकाले मलाई लाग्छ अब नेपालको इतिहासमै एउटा यति कठिन कालखण्ड सुरु हुँदैछ, यति अप्ठ्यारो अवस्थामा हामी जाँदैछौँ। यहाँबाट उन्मुक्ति प्राप्त गर्नका लागि पनि यो सरकार यो अवस्थामा राख्नु हुँदैन। अब नागरिकले जाग्नु चाहिँ पर्छ। हेर्नुहोस्, नागरिकले जाग्नुपर्छ।
स्थिति त त्यो आयो। अब
अब बडा भन्नुपर्छ क्या, बडा एउटा समस्या, वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आओ, एक ठाउँमा आओ, एक ठाउँमा बसौँ, देशलाई निकास दिउँ भनेको त्यो पनि भएन कि
भनेको अहिले शासन र सत्तामा भएको शासन र सत्तामा बस्नेहरू सुधारिने कुरै छैन। अहिले एक र अर्काको टाउकोमा चाहिँ दोष जति सबै अरूलाई देखाउने, हामी चाहिँ एकदमै दुधले नुहाएका, हामी भ्रष्टाचार पनि गर्दैनौँ, हाम्रा काण्डका पनि त्यो बेकारको हल्ला मात्रै हो भन्ने, अरूको चाहिँ कहाँनिर गल्ती गरेको छ भनेर कानुन पल्टाउने त्यो खालको स्थिति पनि छ होइन। अब यो यसलाई कति व्याख्या गर्नु, अब आफ्नो दोष त आफ्नो छेउछाउकोलाई त केसम्म भएको छ भन्ने कुरा त अब जगजाहेरै छ। खैर भनेपछि अहिले पछिल्लो समयमा त्यसको भिक्टिम त तपाईँ पनि हुनुभयो, किनभने दुईवटा डिएलए र पिपिएलए नमिलेको भए त तपाईँ पनि जित्नुहुने रहेछ मत हेर्दाखेरि। यता 2300-2400 अधिवक्ताले तपाईँलाई विश्वास गरे, भोट हाले, तर तपाईँ पराजित हुनुभयो, दोस्रो पोजिसन चाहिँ हात पार्नुभयो। भनेको बार एसोसिएसनमा पनि दलीय प्रभाव चाहिँ प्रत्यक्ष रूपमा देखियो, जसको एक किसिमको असर चाहिँ राम्रै नराम्रो असर तपाईँलाई पर्यो।
होइन। त्यसको असर सिङ्गो जुडिसियरी मात्रै नभएर अब नेपाल बार एसोसिएसन भनेको चाहिँ अर्को एउटा के दायित्व हुन्छ भने देश अप्ठ्यारोमा पर्दाखेरि, देशको मानवाधिकार अप्ठ्यारोमा पर्दा, मानवाधिकार उल्लङ्घन हुँदा पहरेदार गर्ने सोसल इन्जिनियरको रूपमा नेपाल बार एसोसिएसन हुन्छ कि। तर सोसल इन्जिनियरको रूपमा नेपाल बार एसोसिएसन नराख्ने प्रवृत्तिमा जहाँ लग्यो नि आज, तर हेर्नुहोस् न, तिनकुनेको घटनामा नेपाल बारले एउटा विज्ञप्तिसम्म निकाल्न सकेन।
के भन्ने आफ्नो धारणै राखेन,
अब भन्नुहुन्छ के यसलाई, अब यसलाई कहाँबाट अगाडि बढौँ?
ठाउँै राखेन।
यो अवस्थाले त हामी राम्रो छैन।
जस्तो नि अब मैले एक भनेपछि अर्को पनि प्रसङ्ग जोडेँ। अहिले दुर्गा प्रसाई भन्दैछन् मेरो ज्यानलाई खतरा छ, मेरो ज्यानको रक्षा चाहियो भन्दै मानव अधिकार कर्मी, अधिवक्ता, सञ्चारकर्मीहरूलाई उनी गुहारिराखेका छन्। सरकार भन्छ त्यो होइन, कसको कुरा पत्याउने?
कुरा यसरी हो, कुरा चाहिँ सिनारीहरू हेर्नुपर्छ। दुईटा, एउटा पत्रकार र एउटा अर्को व्यक्तिको हत्या कसले गर्यो, त्यो
पत्रकारको त अहिलेसम्म थाहा छैन कसले गर्यो, त्यो अनुसन्धान गर्नै पर्छ हामीले भनेका छौँ। अर्कोको त प्रहरीको गोली लागेर ढल्यो,
गोली किन हाने?
त्यसको जस्टिफाई त गरेकै छैन नि प्रहरीले, त्यो देखिँदैन, भिडियो त आइसकेको
ऊ सशस्त्र थियो, ऊ सशस्त्र थियो भने उसँग पनि हतियार फेला पर्न पर्छ।
छैन।
त ऊ छैन भने राज्यले गोली हान्ने अधिकार कानुनको कुन दफाले दियो कि?
होइन, अहिले घाइते भएकाहरू पनि कोही सशस्त्र छैनन्।
अनि जति
यतिसम्म कि त्यो प्रदर्शनमा सहभागी नभएका दाजुबहिनी कलेजबाट आएकालाई पनि गोली लाग्यो यज्ञमणिजी त्यो दिन
ती अहिले जुन अस्पतालमा छन् गोली लागेका ती व्यक्तिलाई गोली राज्यले किन हान्या भनेर प्रश्न गर्दा नागरिकले उत्तर राज्यले के दिन्छ?
अस्पतालमा उपचार गराइरहेका।
मैले नम्र भाषामा बोल्दैछु।
दुर्गा प्रसाईको कारणले गोली हानेको अरे,
दुर्गा प्रसाईसँग पनि त हतियार त देखिएन त।
गाडीले प्रहरी किचाउन लग्यो अरे नि त, त्यो भिडियो आयो।
त्यो दुर्गा प्रसाईले गाडी किच्न लग्यो भनेर गोली हानिदिने राज्यले,
त्यही त हामीले पनि बुझिरहेको छैनौँ।
त्यो चरित्र हो
दुर्गा प्रसाईले प्रहरी किच्न लगे भनेर चाहिँ निर्दोष व्यक्तिहरूमाथि गोली हान्नलाई कतिको न्यायोचित हुन्छ?
होइन।
यही प्रश्न मैले कानुनी प्रश्न राख्न खोजेँ।
गोली राज्यले गोली चलाउने दुईटा कन्डिसन हुन्छ। एक, सशस्त्र रूपमा अर्को पक्ष आयो भने र प्रतिकार गर्नुपर्ने परिस्थिति आयो भने राज्यले गोली चलाउँछ, किनभने ऊ पनि हतियारसहित आयो, उस पनि बन्दुकै पड्काउन आयो भने। दोस्रो, राज्यको जुन इन्स्टिट्युसनहरू छन्, अर्थात् भन्नुहोस् पुलिसले बन्दुक पड्काउनका लागि पुलिस अफिसमाथि आक्रमण भएर पुलिस अफिस समाप्त गर्ने भयो भने त्यो अवस्थामा आत्मरक्षाको एउटा अधिकार संसारमा प्रयोग हुन्छ। देखि बाहेक तेस्रो अवस्थामा गोली हान्ने अधिकार यो राज्यको प्रहरीलाई छैन।
पाउँदैन।
कसरी पाउँछ? कुन कानुन मलाई देखाउनु पर्यो नि।
अनि त्यो आगलागीमा जुन पत्रकारको चाहिँ अब हामी त हत्या भन्छौँ, जुन पत्रकारले ज्यान गुमाए नि आगो लागेर, अहिलेसम्म सरकारले फलानुले आगो लगाएर थुनेछ अथवा घटना चाहिँ यो हो भनेर स्पष्ट अहिले पनि भनेको छैन।
त्यही त छानबिन समिति गठन हुँदैन। अनि यो देशका नागरिक समाजका अगुवाहरू, बुद्धिजीवीहरू, अब बार एसोसिएसनका चाहिँ अग्रज हुँ भन्नेहरू, अनि यो समाज रूपान्तरणका लागि हाम्रा आवाजहरू छन् भन्नेहरू कहाँ बस्नुभएको छ थाहा छैन। मैले यो के मानेमा भनिरहेको छु भने मैले यो राजाको पक्षमा पनि भने होइन, विपक्षमा पनि भने होइन, लोकतन्त्रको विपक्षमा पनि भने होइन, तर भने के मानवाधिकार, विधिको शासन अर्थात् रुल अफ लको कुरालाई त हामीले जोगाएनौँ भने यी अरू कुरा त यी अरूको ढोँगी कुरा हुन्छन्। हेर्नुहोस्, व्यक्तिको मौलिक अधिकार भनेको बोल्ने अधिकार, सङ्गठित हुने अधिकार, आफ्ना विचार अभिव्यक्ति राख्ने अधिकार, स्वतन्त्र रूपमा उपस्थित हुने अधिकार, अनि नेपालको शिर उच्च राख्ने अधिकार, नेपालको राष्ट्रगान बजाउने अधिकार नागरिकमा हुन्छ। अब राष्ट्रिय गान घन्कँदै गर्दा नेपाल प्रहरीले त्यहाँ गोली चलाउँछ, त्यहाँ अश्रु ग्यास फाल्छ भने राष्ट्रियताको विरुद्धमा नेपाल प्रहरी लाग्या हो त भन्ने प्रश्न उठ्छ। अब त्यो हो भन्ने त कसले आदेश दियो भन्दा त राज्यले दियो। राज्य को हो भन्दा गृह मन्त्रालय, प्रधानमन्त्री हुन्। ए त्यसो हो भने काङ्ग्रेस एमाले राष्ट्रिय धुनको विरुद्धमा छन् त
त त्यो त छानबिन हुनु पर्यो नि त तपाईँले भनेको कुरामा भनेर प्रश्न पार्नु पर्यो।
अब हामी यहाँ पुग्यौँ नि, यसको सवाल जवाब सुरु हुन्छ। अब हेर्नुहोस्,
होइन भने एउटा अनुसन्धान न्यायिक आयोग बनाएर किन छानबिन गर्न डराइरहेछ त सरकार, किन मान्दैन?
गर्नु पर्दैन,
यो प्रश्न एकदमै त्यहाँ चित्त नबुझ्ने प्रश्न त्यहाँ छ।
छानबिन समिति गठन गर्नु पर्यो, दोषी को छ कारवाही गर्नु पर्यो।
सत्य तथ्य आउनु परेन यहाँ।
मृतकले अर्थात् जसले गोली लागेर मृत्युवरण गरेका छ र 5जना चान्चुन तपाईँको जो अस्पतालमा छन् आज,
कहाँ 20 जनालाई गोली लागेको भनेर प्रहरीले भनेको छ, तर बाँकी कहाँ छन् अहिले फेरि छैन।
ल 20,
20 जनामा 5 जना 10 जनाको हिसाब किताब आयो।
ल ती गोली लागेका व्यक्तिहरूको आवाज सुन्न पर्दैन, तिनीहरूलाई साक्षीको हैसियत राख्न पर्दैन।
एकजनाले त केसम्म भनेका छन्, तपाईँको कोटेश्वरको मोबाइल पसल चलाउनेलाई गोली लागेर अस्पतालमा भर्ना छन्, उनले त केसम्म भन्यो भने प्रहरीलाई मैले पानी खुवाएँ, मैले त्यो पानी खुवाउनु चाहिँ मेरो दुर्भाग्य भएछ, त्यो प्रहरीलाई मैले मेरो उसको दाइकी भाइले चाहिँ पानी नखुवाऊ, अहिले जे पनि यहाँ हुनसक्छ हिँड भागौँ भन्दाखेरि दाइकी भाइ चाहिँ भागिहाल्यो, म चाहिँ प्रहरीलाई पानी खुवाउने चक्करमा पानी खुवाउँदाखेरि ढिलो भएर मलाई चाहिँ पछाडिबाट गोली लाग्यो भनेका छन्। अब हेर्नुहोस्, यो सम्मको गोली लाग्नेले चाहिँ बयान चाहिँ प्रति उसमा मिडियामा दिइरहेछन्।
अब यो अवस्था छ। अब यहाँ अहिले राज्यले के गरिरहेछ? राज्यले गरेको कुरा बेठिक भन्ने व्यक्तिलाई अब टार्गेटमा राज्य राख्छ।
हो,
अनि यो कुन कुन स्थितिमा हामी जाँदैछौँ? यो सरकारले गर्न खोजिया के हो? यसमा नागरिक अब किन नबोल्ने अनि वैकल्पिक चाहिँहरू किन एक ठाउँ नबस्ने? यो बडा विचित्रको अवस्था हो। मैले वैकल्पिकहरूलाई हिजोदेखि भनेको कुरा यिनै हुन्, विकल्प दिउँ है, विकल्प दिउँ, होइन भने नागरिक सधैँ एकै ठाउँ बस्दैन, उनीहरूका विचार एक ठाउँ बस्दैनन्। विकल्पहरू एक ठाउँ बसौँ भन्दा आजसम्म विकल्पहरू एक ठाउँ बस्या देख्थिनँ। वैकल्पिक राजनीतिक शक्ति हुँ भन्नेहरू त अब यो परिस्थितिमा पनि एक ठाउँ बसेर मानवाधिकारको रक्षा हुनुपर्छ, छानबिन समिति गठन गर्नुपर्छ, दिनदहाडे त्यसरी लागेका गोली लागेका व्यक्तिहरूको मृत्युवरण गरेकाको र मृत्युवरण नगरेर आज अस्पताल बसेका व्यक्तिहरूको सम्मान, उनीहरूको इज्जत, मान, प्रतिष्ठा र उसको यो संसारिक अस्तित्वमा उसले बाँच्न पाउने अधिकारमाथिको सन्दर्भमा जुन आधार पुर्याइयो त्यसमा छानबिन हुनुपर्छ भनेर अब नागरिकले बोलिदिनुपर्छ। हेर्नुहोस्,
जस्तो यो दुर्गा प्रसाईले धेरै अराजक बोली बोल्थे, त्यो चाहिँ यो राज्य विरुद्धको अपराधमा हुन्छ कि हुँदैन?
सुन्नु न, दुर्गा प्रसाईको बोली अराजक थियो, चाहिँ बोलीमा नरमता थिएन होला, उहाँले बोलेका कुराहरू गलत थिए होला, ती आफ्नो ठाउँमा छन्। हेर्नुहोस्, त्यसको छुट्टै कानुन छ। मैले दुर्गा प्रसाई पक्राउ गर्नु हुँदैन, थुन्नु हुँदैन, समाउनु हुँदैन भने होइन।
उसले बोलेका अराजक शब्दहरूको सन्दर्भको कानुनी कारवाही गर्ने एउटा कुरा छँदैछ।
फेरि हामी राजावादी त्यस्तो कुनै वादी पनि होइन। तपाईँ हामी त 62 63मा लोकतन्त्र गणतन्त्रको लागि सडकमा आएको मान्छे हो,
ए भाइ, सडकमा आएर चाहिँ राज्य संस्था फ्याँक्नुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भनेर सडकमा बसेर त्यतिखेरका सञ्चार माध्यममा चाहिँ बोलेर हिँड्या हो।
टियर ग्यास पनि खाइयो।
त्यसो भएकाले मैले दुर्गा प्रसाईको विचारसँग मैले नजिक भए होइन, तर राज्यले देखाएको चरित्रसँग चाहिँ विरोध गरे हो।
अब जस्तो दुर्गा प्रसाई क्यान्सरका बिरामी होइन, क्यान्सरको बिरामी, योभन्दा अगाडि पनि त्यहाँ कतिपय समाचारहरू आएको थियो, कतिपय ह्युमन राइट्सका मान्छे पनि त्यहाँ गए, उनको चाहिँ मुखबाट ब्लिडिङ भएको थियो त्यस बेला, योभन्दा पहिला पनि हिरासतमा बसेका थिए, त्यस्ता न्युजहरू पनि आए। दुर्गा प्रसाई एउटा क्यान्सरका बिरामी पनि छन्, अर्को मेरो ज्यानलाई खतरा छ भन्दैछन्। दुर्गा प्रसाईको ज्यान खतरामा छ कि छैन?
त दुर्गा प्रसाईभन्दा मुनिका मान्छेलाई त राज्यले गोली हान्यो भने खतरामा त यसै देखियो नि। फेरि मेरो ज्यान खतरामा छ, म यो देशमा चाहिँ आफ्नो गिरफ्तारी दिन चाहन्छु भन्दा होइन, तिम्रो ज्यान खतरामा छैन है भन्न पनि यो राज्य किन डराएको?
त्यो त एउटा विज्ञप्ति निकाले हुन्थ्यो नि, त्यो त एउटा विज्ञप्ति पनि छैन।
इभन के भन्छ बरु, दुर्गा प्रसाई पक्राउ गरेको भ्रमित समाचार हो भनेर एकछिन अगाडि निकाल्छ। किन निकाले त्यो नाटक?
त्यो त यो फेरि के गरेको, यही त म बुझिरहेको छैन। यो त सबै प्रेस जगतलाई नै भनेको छ नि त नेपाल प्रहरीले, यो भ्रामक समाचार हो भनेर निकाल्ने, फेरि त्यसका केही घन्टामा फेरि यो अर्को विज्ञप्ति आउँछ।
त्यसो भए राज्य अतालिएको छ। हेर्नुहोस्, राज्य अतालिएको छ जबरजस्त। यो चाहिँ ओली सरकारले विदेशीहरूलाई नेपालमा तपाईँको अस्वाभाविक निमन्त्रणा गरिदियो, कूटनैतिक रूपमा आफू चाहिँ यो देशका पञ्चशीलहरू समाप्त गरेर हिँडेका कारणले गर्दा अब भारतको त्यही किसिमको एक खालको हस्तक्षेप सुरु भए देखिन्छ। हेर्नुहोस्, उसले पुरातनवादी शक्तिलाई कता कता बोकेर हिँडेको कि जस्तो देख्छु। युरोपियन युनियनहरूले फेरि होइन भन्ने लाइनमा अगाडि बढ्या देखिन्छ। चाइनाको कुनै अहिलेसम्म प्रभाव देखिया छैन, तथापि केही होला। त अब त्यसो भएकाले त हामी त के हो भने प्रयोगशालामा नेपाल फस्यो कि अब यति नराम्ररी फस्यो, अहिले तत्कालै विचार नगर्ने हो भने यो अवस्था छैन। त्यसैले मैले त अहिले के देख्छु, नेपाली कङ्ग्रेसले पनि अब विचार पुर्याउनुपर्छ। यदि बीपीको चिन्तन, बीपीका सिद्धान्त, बीपीका आदर्शलाई मान्ने हो भने त
त्यो रिस उठ्छ। अहिले काङ्ग्रेसलाई त्यो कुरा नगर्नुहोस्। अहिले काङ्ग्रेसलाई विश्वेश्वर प्रसाद कोइरालाका नीति सिद्धान्त गर्दा त्यो त्यस बेलाको लागि ठिक थियो, अहिले समय घर्कियो भन्छन् होइन, त्यो कुरा गर्नै हुँदैन, रिसाइहाल्छन्।
त्यो मान्ने हो भने
त्यस्तै गरी एमालेमा यो जबजको कुरा, मदन भण्डारी, यो मनमोहन अधिकारीहरूको यस्तो यस्तो थियो भनौँ भने यतै रिसाइ पो हाल्छन् त काङ्ग्रेस एमाले। तपाईँ त्यसो भन्नुहुन्छ, अहिले कतिलाई चित्त बुझिरहेको छैन यहाँ।
यदि यही सत्तालाई अगाडि बढाउने हो भने यो संविधान बाँच्दैन। यदि यो संविधान बचाउने हो भने अहिले कङ्ग्रेसले एमालेलाई विश्वासको मतबाट फिर्ता गर्नुपर्छ,
ए ओलीजीलाई विथड्र गराइदिनुपर्छ।
फिर्ता गर्नु ठिक छ। मध्यावधिमा जान्छ भने पनि केही समस्या हुन्न, देशले जित्छ बरु मध्यावधि गयो भने।
प्रचण्डजीले हिजो अन्तर्वार्तामा भने मध्यावधिमा जाने। अब
होइन, परिस्थिति त्यो आयो भने के गर्नुहुन्छ हेर्नुहोस्। मध्यावधिमा जाने पनि अवस्था आउन सक्छ, जनमत सङ्ग्रहमा जाने पनि अवस्था आउन सक्छ। त संविधानै बाँच्दैन भने
अनि प्रचण्डजीको तपाईँले हिजोको अन्तर्वार्ता हेर्नु भएन।
हेरेँ मैले जगदीश खरेलसँग बोले अन्तर्वार्ता,
अनि प्रचण्डजीले के भने, जनमत सङ्ग्रह गर्न त राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य लिएर पूर्व राजा ज्ञानेन्द्र शाह आउनुपर्छ भने।
त्यो पनि अति हुन्छ। हेर्नुहोस्, कुरा चाहिँ के हो भने विचार अभिव्यक्ति संविधानमा राखिदिए जनमत सङ्ग्रहको कुरा पनि त चाहिँ त्यसका पनि लिमिटेसन होला। मैले त्यहाँ जाउँ भने होइन, जानुपर्छ पनि भने होइन, तर परिस्थिति चाहिँ यो अहिलेको सत्ता जो कङ्ग्रेस र एमाले एक ठाउँमा बसेर भारत र विभिन्न अन्तर्राष्ट्रिय देशहरूसँग नेपालको कूटनैतिक सम्बन्ध जे हुनुपर्ने त्यो समाप्त गरे नि, यसका कारणले गर्दाखेरि हामीले लडेर ल्याएको संविधान कल्याप्सको अवस्थामा जाँदै छैन त भन्दा त छ त, देखियो त त्यो, यसलाई त रोक्न पर्यो नि। रोक्नका लागि के हो भन्नुहुन्छ भने एउटा रोग लाग्दाखेरि क्यान्सर भयो भने के हो, जहाँ भएको छ पहिले त्यहाँ काट्ने अनि किमो चलाउने हो भनेको स्टप हो क्या। स्टप भने त के हो, अहिलेको सरकारको जुन किसिमको एलायन्स छ यसले त भएन नि। अब मैले त्यही भएर भने बीपीको सिद्धान्त बचाउने हो भने देश पहिला बचाउनुपर्छ, देश पहिले बचाउने हो भने जे भइरहेछ यो ठिकठाक छैन भनेपछि यसबाट चाहिँ रिटर्न ब्याक हुनुपर्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, प्रचण्डजीले भन्दै हुनुहुन्थ्यो हामीले शेरबहादुर देउवाजीले अफर गरिसक्यौँ भनेर भन्दै हुनुहुन्थ्यो प्रचण्डजीले। त ओलीजी भन्दै हुनुहुन्छ 84सम्म यही गठबन्धन, निर्वाचनमा समेत यही गठबन्धन जाने भन्ने कुरा आयो ओलीजीको त, काङ्ग्रेस एमालेको।
अब भारतले नचाहेको अर्थात् व्यक्तिगत रूपमा भन्दा पनि कूटनैतिक रूपमा आफ्नो मर्यादा समाप्त गरेका कारण केपी ओलीका कारणले गर्दा देश अप्ठ्यारामा जाँदैछ। यसलाई जोगाउने हो भने विभिन्न राजनीतिक
यसो सम्पूर्ण दोष केपी ओलीमै जान्छ,
व्यक्तिगत रूपमा केपी ओलीकै कारणले गर्दा हेर्नुहोस्, त्यो पार्टीभित्रका सदस्यहरूलाई पनि सोधे हुन्छ, उहाँको पार्टीमा जति फरक विचार राख्थे ती सबै सिद्ध्याइदिनु उहाँले, टोटल सिद्धे।
मनमा भएका पनि अब बोल्दैनन् डरले।
अब जति मनमा भएका छन् ती नबोलेका मात्रै हुन्। अब शेरबहादुर देउवाले विचारै गर्नु भएन यो देश यहाँ पुग्दैछ भन्ने। त्यसैले देश अप्ठ्यारोमा पुगेका अवस्थामा त सोच्नु पर्यो नि त, अब को कुन पार्टीमा छ, कुन दलमा छ, के छ, यसलाई एकछिनलाई पनि छोडिदिनुहोस्।
भनेपछि अब हामीले देशलाई जोगाउन दलहरू पार्टीभन्दा अब एक स्टेप माथि आएर सबैले हातेमालो गर्ने त्यो अवस्था आयो।
त्यो गर्नुपर्छ। दलहरूभन्दा पनि अब केपी ओलीको नेतृत्वलाई यो देशमा नागरिकले स्वीकार गरेन, यो देशको कुनै पनि तपाईँको विचार राख्ने चाहिँ स्वतन्त्र व्यक्तित्वहरूले स्वीकार गरेन, उहाँको सन्दर्भमा नेपालको कुनै पनि इन्स्टिट्युसनहरू सन्तुष्ट छैनन् र अन्तर्राष्ट्रिय जगतमा उहाँले कूटनीतिक मर्यादा समाप्त गरिदिनु भयो। यो देशको कूटनीतिक आचार संहिता जे जे थिए नि पञ्चशीलदेखि लिएर यी कुराहरूबाट उहाँ चाहिँ अलग्गै ठाउँमा जानुभयो र उहाँले जे चरित्र देखाइराख्नु भएको छ त्यसले गर्दा विदेशीहरू यो भूमिमा खेल्न थाले। विदेशीलाई यो भूमिमा खेल्नका लागि रोक्न पनि आज नेपाली कङ्ग्रेसले आफू अब यो गठबन्धनलाई अगाडि बढाउनु हुँदैन।
हुन्छ योगेमणि सर, अहिलेको समसामयिक विषय र तपाईँहरूको नेपाल बार एसोसिएसनको चुनावमा समेत कङ्ग्रेस एमालेको दलीय प्रभाव, गठबन्धनको प्रभाव परेको र आज यत्रो घटना भएको छ तिनकुनेमा 15 गते घटना, त्यसमा नेपाल बार एसोसिएसन चुइक्क बोल्दैन, हरेक सङ्घ सङ्गठन तब्काहरू चाहिँ एकपछि अर्को गर्दै प्रभावित पार्दै आफ्नो चाहिँ त्यो उसमा चाहिँ पकडमा राख्ने जुन खालको चाहिँ देखिएको छ, यसले देश असन्जै अत्यन्तै विषम परिस्थितिमा पुग्यो। यसरी नै अगाडि देश बढ्न सक्दैन। यो एउटा द्वन्द्व मचाउने खालको अवस्था भयो र नेपालका अब सुरक्षा निकायहरूको समेत यो कुन किसिमले प्रयोग गरिँदैछ। अब माथिको आदेश भनिदिन्छन् प्रहरीहरू पनि प्रधानमन्त्री र गृहमन्त्रीका मात्रै प्रहरी जस्तो भयो क्या। प्रहरी त आम नागरिकको हुनु परेन, आम नागरिकले त त्यो एक्सपेक्टेसन राख्छ नि, प्रहरीमा पनि त्यो देखिएन। हेर्नुहोस् है, आम नागरिकको प्रहरी हुनै चाहेको छैन क्या। अब यहाँ कसले के खेलिरहेको छ, के खिचडी पाकेको हो, त्यो त हामी पनि भन्न सक्दैनौँ, तर प्रहरी पनि आम नागरिकको बन्न सकिरहेको छैन, दुर्भाग्य। अनि यसरी त देश त फेलियर स्टेट हुन्छ। यो लाइनमा गइरहेछ। यसको विकल्प भनेको अहिलेको ओली सरकारलाई बिदा गरिदिएर नयाँ ढङ्गबाट छलफल गरेर चाहिँ नयाँ सरकार बनाएर होइन
नयाँ सरकार बनाउनु, नयाँ सरकार बन्न सकेन भने बरु विकल्पमा मध्यावधि हो, तर विकल्पमा गइएन भने मलाई लाग्छ 84 नआउला है, मैले बोले नपुगोस् तर 84 नआउला, देश दल दलको चाहिँ को अवस्थामा फस्ला, यसलाई जोगाउनुपर्छ।
मध्यावधि धेरै अप्ठ्यारो स्थिति छ।
अब
हुन्छ, यहाँको अमूल्य महत्त्वपूर्ण विचारको लागि योगेमणिजी यहाँलाई धेरै धेरै धन्यवाद छ। स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि पनि नमस्कार।
धन्यवाद, नमस्कार।